नमस्कार। आज मिति 2075 साल पौष 20 गते शुक्रबार, तदनुसार जनवरी 4 तारिक सन् 2019। यो हो नेपाली राजदूतावास मलेसियाको Facebook page Embassy of Nepal Malaysia. Facebook page मार्फत हामी तपाईँहरूको माझ हरेक हप्ताको शुक्रबार 5 बजे मलेसियाको 5 बजेको समय पश्चात नेपाली राजदूतावासको सभा हलबाट आउने गर्दछौँ र दूतावासको लाइभ कार्यक्रममा तपाईँ सबैलाई स्वागत छ। म रवि भट्ट र गत हप्ता र हुनेवाला कार्यक्रमको बारेमा जानकारी दिनको लागि आज मसँग हुनुहुन्छ नेपाली राजदूतावास मलेसियाको लागि श्रम सहचारी सन्माया रम्तेल।
नमस्कार
कार्यक्रममा हरेक हप्ता हामीले तपाईँले पनि राख्नुभएको प्रश्नलाई पनि जवाब दिने गर्छौँ र आज हामी प्राय गरेर गत हप्ता के कस्ता कार्यक्रमहरू भए र के कस्ता समस्याहरू आउँछन् र के कस्ता समस्याको समाधानहरू भए यसबारेमा पनि श्रम सहचारी सन्माया म्याडमसँग हामी बुझ्नेछौँ। र तपाईँ कार्यक्रमलाई एम्बेसी अफ नेपाल मलेसियालाई लाइक गरेर हेर्न र तपाईँले चाहेको बेला फेसबुक पेज ओपन गरेर सुन्न र हेर्न सक्नुहुनेछ। गत हप्ता मात्र मलेसियामा रासायनिक ट्याङ्की सफा गर्ने क्रममा दुई नेपाली मजदुरहरूले ज्यान गुमाएका छन्। गत साता बिहिबार जोहोरको बातु पहात स्थित एसकेपी कम्पनीको ट्याङ्की सफाई गर्ने क्रममा उनीहरूको ज्यान गएको हो। रौतहटका सन्तोष यादव र पाल्पाका चुराबहादुर दर्लामी मगरको घटनामा ज्यान गएको हो। अन्य 5 जना सकुशल रहेका छन्। काम गर्ने क्रममा 2 जनाको ज्यान गए पश्चात त्यहाँ अन्य काम गरेका 5 जनालाई तुरन्त उपचारको लागि अस्पताल लगिसकेपछि अस्पतालबाट सकुशल कम्पनीमा फर्केर उनीहरूले काम सुरु गरेका छन् भने करिब 500 जना जति कामदार रहेको उक्त कम्पनीमा नेपाली राजदूतावासबाट प्रथम सचिव प्रेमराज गौतम, श्रम सहचारी सन्माया रम्तेल र दिल्ली राज धितालको टोली उद्धारको लागि एसकेपी पुगेको थियो। र त्यस घटनामा के कस्ता कुराहरू भए र त्यसबारेमा पनि सन्माया म्याडमले एकछिनपछि तपाईँलाई जानकारी गराउनुहुनेछ। र यति बेला म भन्न चाहन्छु यहाँलाई, हामी फेरि जुन सचेतना तथा अन्तर्क्रिया गर्ने क्रममा हामी पेनाङ, जोहोरबारू विभिन्न क्षेत्रमा गइरहँदा मलाका गइसकेका छौँ र हामी पुनः यहाँहरूको माझ होटल एक्सेल सियर जलन सुल्तान अब्दुल जलिल इपो पेराकमा हामी आइतबार 13 जनवरी 2019 आइतबारको दिन आउनेछौँ। र यहाँहरू इपो पेराकमा रहनुहुने साथीहरूले कृपया यहाँले चाहिँ अरू साथीहरूलाई सेयर गरेर उक्त दिन जुन हाम्रो सचेतना तथा अन्तर्क्रिया कार्यक्रम छ त्यो कार्यक्रममा सहभागीको लागि यहाँहरू उपस्थित भइदिनलाई हामी हार्दिक अनुरोध गर्दछौँ र विभिन्न सङ्घ संस्थाका साथीहरूलाई, पत्रकार तथा व्यवसायी साथीहरूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यहाँहरूको माझमा आइरहँदा हामीले विभिन्न राज्यमा सूचनाहरू दिने गरेका छौँ र यहाँलाई व्यक्तिगत रूपमा इमेलमा भन्दा पनि हामीसँग सूचना फेसबुक, वेबसाइट र विभिन्न क्षेत्रमा राखेका हुन्छौँ र यहाँले पनि फोन गरेर सोध्न सक्नुहुनेछ। त्यसबारेमा यहाँले जानकारी लिएर अन्य साथीहरूलाई पनि सेयर गरिदिन म हार्दिक अनुरोध गर्दछु। र विभिन्न कारणबाट जेलमा पर्नुभएका साथीहरूको, जेलमा रहेका साथीहरूले जुन किसिमले मेरो घरमा चाहिँ फोन गरेर यसरी पैसा पठाइदिए भन्ने क्रममा चाहिँ धेरै जेलका साथीहरू ठगिरहेको गुनासोहरू आइरहेको हामीले प्राप्त गरेका छौँ। र कृपया उहाँहरूको मानिसहरूलाई नेपालबाट पैसा पठाउनको लागि भन्दा पनि सिधै नेपाली राजदूतावासमा सम्पर्क गरेर लागत कति एक अनुमति पत्र, एकतर्फी हवाई अनुमति पत्र जुन हामीले चाहिँ ट्राभल डकुमेन्ट दिन्छौँ त्यो बाहेक उनलाई लाग्ने भनेको एकतर्फी हवाई टिकट मात्रै भएको कारणले गर्दाखेरि यसबारेमा धेरै मानिसहरूको कम्प्लेन आएको कारणले गर्दाखेरि यहाँले सम्बन्धित मानिसलाई मात्रै जानकारी दिएर पैसा पठाएर उहाँलाई घर फर्काउनलाई सहयोग गर्नलाई हामी हार्दिक अनुरोध गर्दछौँ। र आदरणीय श्रोताहरू, तपाईँहरूलाई मैले पहिले भनिसकेको थिएँ, आज हामीसँगै हुनुहुन्छ श्रम सहचारी सन्माया म्याडम हुनुहुन्छ, सन्माया रम्तेल, यहाँलाई सहयोग छ, माफ गर्नलाई। र यहाँलाई आज विशेष गरी गत हप्ता के कस्ता कामहरू भए, दूतावासबाट यहाँहरू जेल पनि जानुभयो र जोहोरमा जुन घटना घट्यो यो घटनामा पनि यहाँहरू जानुभयो, यसबारेमा र अन्य कुराहरू पनि राखिदिन म हार्दिक अनुरोध गर्दछु।
रविजी, धन्यवाद। अनि सम्पूर्ण फेसबुक लाइभमा आउनु हाम्रो नेपाली दर्शकवृन्द र सबैजनालाई यहाँहरूलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। म श्रम सचारी सन्माया रम्तेल भनिसक्नु भएको छ, उहाँले मेरो परिचय दिइसक्नु भएको छ। हामी समस्या केन्द्रित नै रहेर आजको कार्यक्रम अगाडि बढाउँदैछौँ। समस्या लगायतका अहिलेसम्मको श्रम सचारीको डेस्कमा रहेर भएका अनुभवहरू पनि अलिकति सेयर गरेर यहाँहरूको जिज्ञासा सेयर गर्न चाहन्छु। भर्खरै हामी अस्तिको घटनालाई उहाँले भने जस्तै भर्खरै अघिल्लो हप्ता मात्रै भएको घटनामा हामी प्रथम सचिव प्रेमराज गौतम र म श्रम सचारी हामी गएको थियौँ। त्यो घटनामा भएका कुराहरूमा लिएर दुई पक्ष रूपमा हामीले हेरेको थियौँ, नेपाली कामदार र त्यहाँका इम्प्लोयर, एसकेपी कम्पनीको इम्प्लोयर अन्तर्गत रहेर बस्नुभएका नेपाली कामदारहरू सबैजनाको गुनासो लगायत त्यहाँका स्थिति हामीले अवलोकन गर्दाखेरि मुख्य भएको कुराहरू हामीले सोधेको थियौँ। नेपाली कामदारहरूले भन्नुभयो त्यहाँ चाहिँ विशेष गरेर चाहिँ सेफ्टी मेजरमा चाहिँ अलिकति कमजोरी रहेको र नेपाली लाइन लिडरहरूसँग काम गर्ने क्रममा पनि अलिकति कामको प्रकृति र आफू स्किल ट्रेन नभएको कामदार हुँदाखेरि हामीलाई लाइ अराएको काम गर्नुपर्ने बाध्यताहरू रहेको, नेपाली कामदारहरू मलेसियामा कामदारको रूपमा आउँदा भएका सामान्य समस्या लाग्ने तर चाहिँ अप्ठ्यारो पर्ने समस्याहरू यस्तै यस्तै छ भनेर उहाँहरूले भन्नुभएको थियो। सबैभन्दा दुःखको कुरा त हामी त्यस्तो दुःखद घटनामा हामी पुगेको थियौँ। उहाँहरूले जति सक्दो हामीलाई सेयर गर्नुभयो। हामीले हाम्रो लिमिटेसनमा रहेर हामीले गर्न सक्ने गरी उहाँहरूको समस्या स्पष्ट रूपमा हामीले त्यहाँ कम्पनीको म्यानेजमेन्टसम्म हामीले राखेको थियौँ। दोहोरो रूपमा त्यो क्रममा उहाँहरूले आफ्नो गल्ती, आफ्नो म्यानेजरमा भएको कमी कमजोरीलाई सच्याउने, जस्तै सच्याउने भन्नाले अहिलेसम्म त्यहाँ काम गर्दाखेरि स्किल वर्करको ठाउँमा अरू सामान्य कामदारहरूलाई पनि लगाउने गरेको पाइयो। त्यो कामदारहरूलाई अहिले चाहिँ हामी त्यसलाई चाहिँ हामी स्पष्ट आजको दिनदेखि हामी रोक्छौँ र त्यो कुनै अहिले अबदेखि केही हुन दिँदैनौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भयो।
हजुर
त्यस्तै गरेर सेफ्टी मेजरमेन्ट उहाँहरूले चाहिँ काम गर्दाखेरि लगाउनु पर्ने पन्जा होला, मास्क होला होइन, त्यस पछाडि ज्याकेट होला, जुत्ता लगायतका कुराहरू, उज्यालो अँध्यारोमा कहाँ काम गर्ने, कस्ता मान्छेलाई काम दिने, कुनमा टिम रिस्क कस्तो हुन्छ, उद्धार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ सक्दैन, रिस्क एनालाइसिस, सामान्य मेडिकेसन, यस्ता यस्ता कुराहरूमा हामी एकदम ध्यान दिन्छौँ भनेर उहाँहरूले प्रतिबद्धता गर्नुभयो।
हजुर हजुर।
उहाँहरूको अब यो दुःखकै कुरा भन्नुपर्छ, हामीले कामदारहरूसँग पनि हामीले दुःख सुख सेयर गऱ्यौँ होइन, तर हाम्रो बसमा नभएको कुरा तर भइसकेको घटनामा हामीले दुःख व्यक्त गर्दै हामीले उहाँहरूसँग हुन सक्ने क्षतिपूर्तिको कुराहरू पनि गरेको थियौँ। कम्पनी
क्षतिपूर्तिको बारेमा चाहिँ के कस्तो भयो? जस्तै यहाँले चाहिँ जान्नुभयो, जस्तै पाइरहनु पर्ने क्षतिपूर्तिभन्दा बाहेक नै दूतावासको पहलमा चाहिँ यहाँहरू गइसकेपछि 40,000 रिङ्गेट जनही दुईजनालाई होइन, यो बारेमा पनि अलिकति जानकारी।
रविजी, हामीले भन्दाखेरि जस्तै चाहिँ नेपाली कामदारहरू लगायत चाहिँ फरेन वर्करको लागि मलेसिया सरकारले काम दुर्घटना स्थलमा हुने क्षतिपूर्ति आफ्नै हिसाबमा जस्तै इन्सुरेन्स गरेको हुन्छ होइन, इन्सुरेन्सको कभरिङ एउटा पाटो भयो, त्यो पाटो बाहेकको कुरा अहिले मैले फोकस गर्न चाहन्छु होइन।
हजुर हजुर
जब घटना हामीले चाहिँ सोसल साइट लगायत केही मिडिया केही साथीहरूबाट कामदार साथीहरूबाट तर अरू ठाउँमै काम गर्ने साथीहरूबाट मात्रै हामीले यो खबर पाएको थियौँ। त्यो खबर थाहा पाउने साथ हामीले सकेसम्म चाँडै हामी राजदूतावासबाट एउटा टोली खटिएको थियौँ। यो टोलीको पहलमा यस्ता यस्ता घटनाबाट अब क्षतिपूर्तिको लागि हामी जान त धेरै दुःखको कुरा भए तापनि हामी पुगेर हामीले सहयोग गर्न पनि यसलाई अब राम्रै पक्षलाई लिनु पर्छ जस्तो लाग्छ होइन। हामी गएर हामीले चाहिँ म्यानेजमेन्टसँग यो कुरा गरेपछि उहाँहरूलाई हामीले तपाईँहरूको कमजोरी यो हो, हाम्रो कामदारलाई हामीले गर्न सक्नेसम्म सहयोग गर्नुपर्छ भनेर हामीले राखेको पहललाई नै भन्नुपर्छ।
हजुर
अब तोकिएको रकमभन्दा बाहेकका पहलहरू हो यिनीहरू।
हजुर
एम्बेसीको पहलमा नेपाली 11 लाख जस्तो जनही रूपमा 11-11 लाखको दरले उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ क्षतिपूर्तिको रूपमा।
क्षतिपूर्ति। हजुर।
यो क्षतिपूर्ति चाहिँ पाउने क्रममा अब हामीलाई चाहिँ हकदार, खास हकदारको डकुमेन्ट चाहिन्छ होइन। त्यो डकुमेन्टको प्रोसेस गर्नको लागि नेपालमा कन्सुलर सेवा विभागबाट हुँदै यहाँ एम्बेसीमा आउनुपर्छ त्यो डकुमेन्ट। त्यो आउनको लागि अहिले प्रोसेस भइराखेको छ, चाँडै नै उहाँहरूले त्यो पनि पाउनुहुन्छ। यो प्रक्रियामा रहेको कुरा पनि जानकारी गराउँछु।
जस्तो यहाँहरू त्यहाँ गइसकेपछि पनि जस्तै त्यहाँ धेरै 500 जति कामदार हुनुहुन्छ होइन, अनि उहाँहरूले चाहिँ जस्तै दूतावासको हटलाइनको बारेमा त्यति जानकारी नभएको र चाहिँ अलिकति फेसबुक पेजहरू चाहिँ नहेरेको कारणले गर्दाखेरि तत्काल हामीलाई चाहिँ उहाँहरूले फोन गर्न सक्नु भएन, यसबारेमा पनि केही जानकारीहरू दिनुभयो यहाँ।
त्यही मैले हजुरलाई अघि मैले भनेको थिएँ, मैले फोकस गर्न खोजेको कुरा हामीले सम्बन्धित कामदारहरू सम्बन्धित कम्पनीमा 400-500 भन्दा बढी हुनुहुँदो रहेछ, तर हामीले यो सूचना चाहिँ सोसल साइट र लगायत अरू काम गर्ने अरू ठाउँमा काम गर्ने कामदारहरूबाट हामीले पाएको थियौँ। मैले यो फोकस किन गरेँ भने हामीसँग हटलाइन नम्बर हामीले त्यहाँ गएर सोधेको थियौँ, तपाईँहरूले किन हामीलाई सूचना ढिला दिनुभयो? बिहिबारको घटना हामीले शुक्रबार थाहा पायौँ, हामी शनिबार पुगेको थियौँ, हामीले तपाईँहरूले किन ढिला दिनुभयो, किन हामीलाई सूचना दिनु भएन, कसैलाई थाहा छ भनेर हामीले मासमा सोधेको थियौँ। 500 जना, लगभग 500 जना नेपाली कामदारहरू हामी सबै भावुक अवस्थामै थियौँ, सबै साथीहरू त्यस्तै अवस्थामा हुनुहुन्थ्यो होइन। तर उहाँहरूसँग दुःखको कुरो, सबै युनाइट भएर त्यो साथीहरूको मृत्युको बारेमा उहाँहरूले कम्पनीलाई क्वेसन गरिराख्नु भएको थियो। तपाईँहरूको कमजोरीको कारणले हामी नेपाली यहाँ भिक्टिम भएको छौँ भनेर क्वेसन गर्नुभएको थियो। एउटा राम्रै पाटोको रूपमा लिन सकिए तापनि उहाँहरूले चाहिँ एउटा एकचोटि पनि फेसबुक लाइभ धेरै कमले एकजना दुईजनाले हेर्नुभएको होला होइन, तर हटलाइन नम्बर उहाँहरू कसैलाई पनि थाहा थिएन।
हजुर
अनि हामीले त्यहाँ टिपाइदियौँ। उहाँहरूले त्यस्ता घटनाहरू भयो भने त्यस्तो केही नहुनबाट तपाईँहरू नहुने गरी तपाईँहरू काम गर्नुहोस्। केही घटनाहरू घट्ला अथवा तपाईँलाई अप्ठ्यारो पऱ्यो भने यो नम्बरमा यसरी तपाईँले सम्पर्क गर्नुहोस् भनेर हामीले हटलाइन नम्बर, हाम्रो अफिसको डेस्कको नम्बर, अरू फेसबुक लगायत हामीलाई इमेल कसरी गर्ने जस्ता कुराहरू पनि हामीले त्यो मिटिङमा हामीले भन्न पाएको थियौँ, सेयर गर्न।
हजुर, धेरै साथीहरूले सोध्नुहुन्छ र सोधि पनि राख्नु भएको छ जोरमा के कस्ता सहयोग भयो यता नै। अहिले म्याडमले भर्खरै भन्नुभयो, साथीहरूले प्रश्न राखिरहनु भएको छ, मैले देखिरहेको छु। र विशेष गरी हामी आज गत हप्ता के कस्तो कार्यहरू भयो र फेरि भोलि हुने जनचेतनामूलक कार्यक्रमहरू कहाँ कहाँ छ भन्ने बारेमा चाहिँ यहाँलाई जानकारी गराउन गइरहेका छौँ। र विशेष गरी म्याडमले यो जुन गत हप्ताको जोहोरको घटनाको बारेमा बताउनु भयो र सम्बन्धित फोन नम्बरहरू र के कस्ता समस्याहरू आउँछन् र समस्या समाधानको लागि चाहिँ के हो यो बारेमा अलिकति जानकारीको लागि हार्दिक अनुरोध गर्दछु।
रविजी, हामी यहाँ बस्यौँ कि हामीलाई त समस्या र समाधानको कुरा गर्नलाई नै हामी प्राय गर्छौँ।
हजुर
जसरी भए पनि हामीले चाहिँ हाम्रो नेपाली कामदारसम्म हामी पुग्ने प्रयास गर्छौँ होइन। अब समस्या हामीसँग लगभग हाम्रो अनुभवमा लगभग एउटै एउटै खालको समस्याहरू आइरहेको छन्, तपाईँहरूलाई सबैलाई थाहा नै छ। हामीलाई चाहिँ हामी चाहिँ पैसा कमाउने अथवा राम्रो इकोनोमिक रूपमा स्ट्रेन्थ हुन्छौँ भनेर हामी नेपाल छोडेर मलेसिया, परिवार छोडेर मलेसिया आएको छौँ। अब यतिखेर सबैभन्दा बढी फोकस गरिने र भएका समस्या पनि हेर्ने भने स्यालेरी रिलेटेड भनेको उहाँहरूले स्यालेरी तलब कि भन्ने भन्दा कम पाउनुहुन्छ कि समयमा पाउनुहुन्न कि लेबीको नाममा काटिन्छ कि होस्टेल भनेर काटिन्छ, मुख्य समस्या भनेको स्यालेरीमा देखिन्छ। अनि दोस्रो समस्या चाहिँ हाम्रो चाहिँ अब यो भनिहालौँ है, सबैजनालाई सेयर गर्न लागेको कुरा चाहिँ हामी आउँदादेखिका समस्या, हामी कामदारहरूले एकदम समस्यामा परेर आउनु भएको छ। उहाँहरूले वैदेशिक रोजगार आफूलाई सुहाउँदो हो कि होइन भन्ने कुरा पनि अब आफूलाई थाहा भएर अथवा नभएर उहाँहरू आउनुभएको छ। त्यो कमजोरीको कुरा हुँदाहुँदै उहाँहरू आएर यहाँका मौसम लगायत यहाँका सामान्य कानुन र आफ्नो कामदार भएर आउनु पाउने सेवा सुविधा का बारेमा पनि एकदमै न्यून सचेतना लिएर आउनुभएको जस्तो हामी देख्छौँ। यो कुरा जोड्न खोजेको कुरा, उहाँहरू आउनुहुन्छ सामान्य स्यालेरी उहाँहरूले एक महिना पाउनु भएन, दुई महिना पाउनु भएन अथवा कम भयो, उहाँले भने जस्तो काम उहाँले के सोचेर आउनुभएको हुन्छ होइन, भने जस्तो काम भएन अथवा मौसममा अनुकूल भएन उहाँलाई, उहाँले कम्पनी छोडेर भागिदिने। सबैभन्दा अहिलेको समस्या कम्पनी छोडेर भागिदिने।
हजुर
अनि यहाँहरू सबैलाई थाहा छ अहिले चाहिँ मलेसिया सरकारले लिगल अथवा डकुमेन्ट नभएको कामदारलाई आफ्नो स्वदेश फिर्ता गर्नको लागि सर्टेन प्रोसेस गरेर मात्रै पठाउन थालेको छ।
हजुर,
अब उहाँहरू नेपाली राजदूतावास मलेसिया आउनुहुन्छ, उहाँहरूलाई हामीले गर्न सक्ने सहयोगहरू एकदमै लिमिटेसन हुन्छ। एक त कम्पनी छोडेर जानुभएको हुन्छ, कम्पनी छोडेर गएपछि हामीले चाहेर पनि सक्दो प्रयास गरेर पनि हामीले उहाँहरूलाई सजिलै नेपाल पठाउन सक्दैनौँ।
त्यही गाह्रो छ, मुख्य कुरो गाह्रो नै त्यही छ। हजुर
त्यसैले गर्दा अब स्यालेरीको समस्या छँदैछ होइन, स्यालेरी लगायत घर नपठाएको समस्याहरू छँदैछ। यहाँहरूको त्यो समस्या मुख्य कुरा हो, तर त्यो समस्यासँग तपाईँहरूले जुन काम कदम चाल्नुहुन्छ त्यो अझ अहिले विकराल भएर आएको समस्या देखिएको छ यो मेरो अनुभवमा।
हजुर
र यो तितो अनुभव भन्छु यहाँहरूलाई, एकदमै तितो अनुभव। तपाईँहरूलाई हामीले चाहेर पनि तपाईँहरूको स्यालेरी कम भयो, तपाईँले भनेको काम पाउनु भएन भने हामी तपाईँलाई सहयोग गर्न सक्छौँ। त्यतिखेर हामी तत्कालै नेपालको मेन पावर, सम्बन्धित मेन पावर, तत्कालै तपाईँको रोजगारदाता लगायतलाई हामीले अहिले फोन गरेर हामी मिटिङ गराएर यो सल्भ गर्नको लागि पहल गर्छौँ। भएन उहाँहरूसँग हामीले सक्दो प्रयासले पनि हामी सफल भएनौँ भने हामीसँग कानुनी बाटोहरू छन्, हामीसँग कानुनी प्रक्रियाहरू छन्, हामी त्यो पहल गर्न सक्छौँ, हामी जहिले पनि गरिराखेको छौँ। तपाईँलाई एउटा उदाहरणको लागि मैले तपाईँलाई भनिदिएँ, तपाईँहरू यहाँ आउनुभयो भने हामीले एउटा तपाईँलाई मैले देखाउन खोजेँ। यो यस्तो फर्म छ, हामीलाई डिटेल गर्नुपर्छ। यहाँ तपाईँहरूले कतिको देखिरहनु भएको छ, तपाईँको कामदारको विवरण होइन, तपाईँ आफ्नै विवरण भनौँ, मेन पावरको विवरण, तपाईँको कम्पनी इम्प्लोयरको विवरण, अनि लगायतका तपाईँको समस्या सबै तपाईँले भरेर दिनुपर्ने हुन्छ। हामी यही हेरेर हामी तपाईँहरूको समस्यालाई कतिचोटि कतिचोटि फोन गरेर हुन्छ, उहाँलाई मिटिङ गरेर हुन्छ, अथवा हामीले कहाँ प्रोसेस गर्नुपर्छ हामी त्यो गर्न सक्छौँ। तर यो लगायत अरू पनि छन् तपाईँहरू हामीसँग रिच हुने माध्यमहरू, तपाईँहरू हामीसँग पुग्ने इमेल गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, हटलाइन छ। यो त हामी जहिले जहिले भनिरहेको छौँ फेसबुक लाइभमा। अब तपाईँहरू कुनै स्यालेरीको कारणले अथवा तपाईँलाई आफूलाई परेको समस्या सल्भ गर्नको लागि मलाई समस्या भयो म एम्बेसीमा अथवा यसरी सोल्युसन गर्दिनँ भनेर तपाईँहरूले जब कम्पनी छोडेर भागिदिनुहुन्छ, तपाईँहरूको यो स्यालेरी नपाउँदाको समस्याभन्दा लाखौँ गुणा ठुलो, म त भन्छु धेरै गुणा ठुलो समस्या तपाईँहरूको सुरु हुन्छ। जबकि त्यहाँ एम्बेसीले पनि सहयोग गर्छु भनेर हाम्रा लिमिटेसनले गर्दा हामीले धेरै सक्दैनौँ। यहाँको इमिग्रेसन, यहाँ मलेसियन सरकारको पनि आफ्नै व्यवस्थाको कारणले गर्दा पनि उहाँहरूले आफ्नो बेला बेलामा प्रोग्राम सञ्चालन गरिराख्नुहुन्छ। यो जस्तो चाहिँ विवरण नभएका होइन, अनडकुमेन्टेड वर्करलाई कसरी स्वदेश फिर्ता गर्ने भनेर उहाँहरूले आफ्नो रेट जस्ता प्रोग्रामहरू चलाइराख्नु भएको हुन्छ। त्यो कार्यक्रमले गर्दा तपाईँहरूलाई छोप्छ, सबैभन्दा पहिला तपाईँहरूलाई समातिने, तपाईँहरूलाई चाहिँ अब जेल डिटेन्सन क्याम्प हुँदै नेपाल जानुपर्ने अवस्था हुन्छ। र हामी जतिखेर डिटेन्सन क्याम्प र जेल भिजिट गर्न जान्छौँ त्यतिखेर धेरै जस्तो समस्या तपाईँहरू पासपोर्ट नभएर अथवा त्यो भिजा हुँदाहुँदै कम्पनी छोडेर हो, यस्तै यस्तै समस्यामा धेरै देख्न थालिनु भएको छ। सबैभन्दा समस्या तपाईँहरू काम गर्न आउनुभएको, पैसा कमाउन आउनुभएको अथवा इकोनोमिक रूपमा अलिकति स्ट्रेन्थ हुँ भनेर आउनुभएको मान्छे त्यो एउटा सानो गल्तीको कारणले त्यो बेला अवेरनेस नहुँदाखेरि नेपाल एम्बेसीसम्म तपाईँहरू पुग्न नसक्दाखेरि तपाईँहरू चाहिँ अहिले पैसा कमाउने अथवा राम्रो इकोनोमिक ग्रोथ गर्छु भनेर आएको परिवारको सपना लिएर आउनुभएको मान्छे तपाईँहरू जेल हुँदै डिटेन्सन क्याम्प हुँदै जाँदाखेरि अब यसको कल्पना गरिसक्नै हुँदैन। अब यसको बारेमा जेल र डिटेन्सनको बारेमा हाम्रो शाखामा सरहरू हुनुहुन्छ, उहाँ लगायत हामी पनि अहिलेको हप्ता मात्रै रविजी हामी 3वटा जेल भिजिट गरेको थियौँ। जेल भिजिट गर्दाखेरि उहाँहरूको अवस्था हेरेर यहाँहरूलाई पनि थाहा छ हामी सबैलाई एकदमै अप्ठ्यारो, एकदमै कमजोरी भएको अवस्था देखियो होइन।
हजुर, एकदम हजुर
यो घटनाहरू नघट्नको लागि तपाईँ हाम्रै सहयोग चाहिन्छ, तपाईँ हामीले बेलैमा ध्यान पुर्याउनु पर्छ भन्ने इन्फर्मेसन चाहिँ तपाईँहरूलाई सेयर गर्न चाहन्छु।
हजुर। त्यही नै यहाँहरूलाई जस्तै नेपाली राजदूतावास मलेसियाले फेसबुक पेज मार्फत नै यहाँलाई सम्पूर्ण जानकारी दिँदै आएको छ। यहाँलाई परेको समस्याको समाधानको बारेमा चाहिँ समस्या समाधान गर्नकै लागि म्याडमले जहिले पनि आफ्नो श्रम सहचारीको भूमिका निर्वाह गरेर दैनिक रूपमा चाहिँ उहाँले 20-25 वटाको दरले चाहिँ उजुरी परेकोमा त्यति नै बेला फोन गरेर साथीहरू आउनुहुन्छ, उहाँहरू समक्ष नै बसेर फोन गर्नुभएको छ, समस्याको समाधान भएको छ। तसर्थ यहाँहरू धेरै मानिसहरूको कुरा नसुन्नु होला, कम्पनी नछाडिदिनु होला। विशेष गरी कतिपय साथीहरूले राजन ढकाल ज्ञान मोक्तानले लेखिरहनु भएको छ, फोन किन उठ्दैन भन्नुभएको छ। कृपया तपाईँले कुन फोनमा फोन गर्नुहुन्छ, म यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, फोन नम्बर पहिला राम्रो तरिकाले ज्ञान गर्नुहोस्। फोन कहिले उठेन, तपाईँले शुक्रबार 5 बजेदेखि सोमबार 9:30 बजीसम्म फोन उठ्दैन, किनकि छुट्टीको समय हुन्छ, पब्लिक होलिडे हुन्छ। त्योभन्दा बाहेक यहाँहरूले 5 बजीसम्म मजाले फोन उठ्छ। फोन उठ्ने भनेको तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ, आवाज आउँछ। त्यो आवाज आउनु तपाईँलाई कुन सेक्सनमा चाहिएको छ त्यो नम्बर डायल गर्नु। जस्तै 1 डायल गर्दा कहाँ पाउनुहुन्छ, 2 डायल गर्दा कहाँ पाउनुहुन्छ, तपाईँलाई के समस्या परेछ त्यो समस्याको समाधान हुन्छ। यहाँलाई पुनः एकपटक म दूतावासको सम्पर्क नम्बर र सबै कुरा दिन गइरहेको छु। 03 20 20 18 98 र 03 20 20 18 99 हाम्रो ल्यान्डलाइन हो। यो समय तपाईँको त्यो जुन एउटा जस खाजा खाने समय पनि त्यहाँ यो चाहिँ लन्च our भनेर बोलिएको हुन्छ। तसर्थ 1 बजेदेखि 2 बजेसम्म तपाईँको फोन नउठ्न सक्छ, त्यहाँ ध्यान दिएर सुन्नुहोला। र तपाईँलाई अति आवश्यक परेको आपतकालीन अवस्था परेको छ भने त्यति बेला 016 24 72 777 मा सम्पर्क गर्न सक्नुहुनेछ। र श्रम सम्बन्धी धेरै कुराहरू तपाईँले उजुरी दिन आउन सक्नु भएन, यस्तो अवस्था छ भने कम्पनीको समस्याको बारेमा पनि तपाईँले श्रम सम्बन्धी जानकारीको लागि 03 20 20 19 01 मा सम्पर्क गर्न सक्नुहुनेछ। र जानकारीको लागि जस्तै म्याडमले भन्नुभयो 500 जना काम गरिरहेको ठाउँमा चाहिँ त्यहाँ हटलाइन थाहा छैन, फेसबुक पेजमा र साथीहरू जोडिनु भएको छैन। कृपया जति पनि साथीहरू जोडिनु भएको छ, अहिले प्रश्न लेखिरहनु भएको छ, तपाईँले सेयर गरिदिनु होला। यो भनेको तपाईँको मद्दत हो। तपाईँको एउटा सानो एउटा सेयरले अर्को साथी बिचरा हिजो ट्याङ्कीमा एउटा चाहिँ काम गर्ने कामदार चाहिँ जस्तै धेरै साथीहरूले सामाजिक सञ्जालमा चाहिँ यसरी लेख्नुभयो, कति राम्रो भयो, त्यो जानकारी पाइयो, मिडियाले दियो। हो यस्तो अलिक पहिलो साथीहरूलाई चाहिँ एउटा तपाईँले सेयर गर्नु भने यहाँको नम्बर जान्छ, हटलाइन जान्छ, तपाईँको फेसबुक पेजलाई उहाँले लाइक गर्न सक्नुहुनेछ। त्यसलाई सकारात्मक सोचेर कृपया सहयोग गरौँ। हामी म्याडमले भने जस्तै हामी अलिकति पैसा कमाउन आएका छौँ, हामी कम्पनी नभागौँ, भोलि गाह्रो हुन्छ नेपाल फर्कनको लागि। अहिले दिएको आम माफी पनि बन्द गरेछ मलेसिया सरकारले, तसर्थ जाने बाटोहरू बन्द भइरहेका छन्, धेरै गाह्रो छ। यहाँलाई कृपया हामी हार्दिक अनुरोध गर्दछौँ, कृपया कम्पनी नछोडिदिनु होला। र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र हाम्रो embassy of Nepal Malaysia Facebook पेजलाई चाहिँ सेयर गरिदिनु होला यहाँले। र इमेल ठेगाना कुनै आपतकालीन त्यस्तो छ भने इमेल पनि गर्न सक्नुहुनेछ, EON Kuala Lumpur @mofa.gov.np हाम्रो इमेल एड्रेस रहेको छ। त्यस्तै हाम्रो वेबसाइटमा गएर पनि यहाँले धेरै जानकारी पाउन सक्नुहुनेछ। जस्तै my.nepalembassy.gov.np मा गएर पनि यहाँले हामीलाई वेबसाइटमा पाउन सक्नुहुनेछ। र हामी कार्यक्रमको अन्त्यतिर आएछौँ। म्याडम, केही छ यहाँले चाहिँ भन्नुपर्ने बाँकी?
अलमोस्ट हामी जहिले हप्ताभरि आइरहेको छौँ होइन, त्यसमा अब भन्ने कुराहरू त हामी सेयरै गरिरहेको छौँ। त्यही हो, अन्तिममा अब यहाँहरू सबैजना नेपाली कामदारहरू मलेसियामा आउनुभएको छ आफ्नो लागि, परिवारको लागि। मैले अघि पनि भन्ने गरेको छु होइन, अघि पनि भनिसकेँ। त्यही फेरि म तपाईँहरूलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू आफ्नो लागि आउनुभएको छ, परिवारको लागि आउनुभएको छ, कृपया हामीले धेरैजना कामदार, नेपाली कामदार जो चाहिँ प्रब्लम परेपछि यहाँ आउनुहुन्छ, उहाँहरू सबैजनाको परिवारसँग सम्बन्ध नभएको, सम्पर्क धेरै लामोदेखि 7 वर्ष, 8 वर्ष, 6 वर्ष यस्तै यस्तै सम्पर्क नभएको देखियो होइन। आज यहाँहरूलाई सबैलाई एउटा मैले हात जोडेर नमस्कार गरेर तपाईँहरूलाई रिक्वेस्ट गर्छु होइन, आफ्नो परिवारमा कहिले पनि ढिला हुँदैन। आजैको दिन यो फेसबुक हेरेर भए पनि होइन तपाईँहरूलाई प्रेरणा मिलोस् कि आफ्नो परिवारसँग सम्बन्ध अगाडि बढाउनुहोस् होइन, जे छ सम्बन्ध फेरि जस्ताको तस्तै बनाएर नेपाल फर्कनलाई प्रयास गर्नुहोस् होइन, सम्बन्ध सुधार्नुहोस्। तपाईँलाई त्यही भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद म्याडम, आज धेरै जानकारी दिनुभयो। र आदरणीय श्रोताहरू, दर्शकहरू, यहाँले चाहिँ हेरिरहनु भएको छ एम्बेसी अफ नेपाल मलेसियाको फेसबुक पेज लाइभ। र पुनः यहाँले राख्नुभएको प्रश्नहरू छन्, धेरै प्रश्नहरू मिल्दोजुल्दो छ र समस्या परेको खण्डमा कहाँ के गर्ने भन्ने बारेमा पनि म्याडमले बताइसक्नुभयो। र पुनः आगामी हप्ता यस्तै यहाँहरूको कुराहरूलाई लिएर र के के गत हप्ता के भए र अब आउने हप्ता के हुनेछ र एक हप्ताभित्र के के गरियो, नेपाली दूतावास के गर्यो भन्ने बारेमा जानकारी दिँदै अर्को हप्ताको लागि हामी उपस्थित हुने बाचा गर्दै अहिले भने बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।